ल ल साथी हो, बिहानको खाना हो यो।
खाँदै हो।
अब खानु पर्यो, अब के गर्ने, अब बिहानको खाना 10-9 बज्न लागिसक्यो साथी हो। यो चाहिँ आलुको त्यो फ्राई हो साथी हो, तरुवा। यो पनि करेला हो साथी हो, तरुवा। यो अब यो हजुरहरूलाई थाहा छँदैछ प्याज, यो अब त्यही धनियाँको अचार, यो दाल साथी हो। अब खानु पर्यो है, हजुरहरू पनि खानुहोस्, सन्चो सुविधा बस्नुहोस्, आफ्नो आफ्नो काम धन्दामा लाग्नुहोस्।
ल साथीहरू, आज चाहिँ करेला फ्राई, आलु भ्यान्टा फ्राई, टिमुर गोलभेडाको अचार, प्याज र कालो दालमा जिम्बु झानेको मर्निङको खाना होइन त बुवा यो?
यो दाल साथी हो, एकदम मर्निङको खाना साथी हो। आज अब अलिक चाँडो खाइयो किनकि अब ड्युटी बाहिरतिर
आज बाहिरतिर निस्किनु छैन, धेरै काम छ। अनि आज त के हो, मन्दिर सन्दिर गएर आएको क्या बिहान बिहानै बुवा?
गणेश थानको मन्दिर घुमेर आएको, जानु त सधैँ गइन्छ नि।
खाना खाएर बिहान बिहान चाहिँ मर्निङ वाक चाहिँ गर्नुहुन्छ होइन?
एक घन्टा चाहिँ हिँड्नै पर्ने भने।
हिँड्नुपर्छ, शरीरको लागि राम्रो हुन्छ।
है साथी हो, मैले चाहिँ अब खाना सुरु गरेँ।
दामी भएछ बुवा। अनि आफ्नै बारीको भ्यान्टा खानु, आफ्नै बारीको के अरे अर्ग्यानिक। अनि भन्नु न त, आफ्नै बारीमा फलेको अर्ग्यानिक कस्तो भएछ त, मिठो?
यो आफ्नै बारीमा फलेको साथी हो। बारी त के भन्नु, माथि कौसीमा गमलामा फलेको भान्टा, करेला,
गमलामा सबै माछाको कार्टुन ल्याएर सबै रोप्ने गर्नुहुन्छ होइन तपाईँले?
गमला पनि माछा कार्टुन चाहिँ सही हुन्छ है साथी हो।
ल साथीहरू, मर्निङको खाना खाइयो, हजुरहरू पनि खानु होला टाइममै। स्वास्थ्यभन्दा ठुलो केही हुँदैन होइन बुवा? टाइममै खानुहोस्, हाम्रो भिडियो पनि हेरिदिनुहोस्, लाइक कमेन्ट पनि गरिदिनुहोस्। ल बाई बाई साथीहरू, होइन बुवा? तपाईँ थुप्रै भयो मासु नखाएको, याद आएको छैन तपाईँलाई मासुको चाहिँ?
मासुको याद आएको छैन।
ल साथीहरूलाई बाई बाई भनिदिनु।
साथी हो, बाई बाई छ है, नरिसाइकन।
आज साग चाहिँ भएन, तपाईँले साग लिएर आउनु पर्थ्यो मुन्टा।
फादर हुनुहुन्न, हस्पिटल जानुभयो।
फादर चाहिँ फेरि फादर भने चाहिँ बुवाको साथी होइन बुवा?
मेरो मिल्ने साथी।
ल साथीहरू, बाई बाई।